लाग्यो। अब हामीले पनि यसो बुझ्ने गरी के रहेछ यसको मर्म, नपढेका मान्छेहरूले पनि, हामी केटाकेटी नपढेका अपठितहरूले पनि यसो जानिने भनेर यो भाषा भनिँदैछ। अब आफूहरूले पनि श्रवण गर्नु भनेछ। युधिष्ठिर उवाच, युधिष्ठिर महाराज सोध्नुहुन्छ श्रीकृष्ण भगवान्लाई, वनवास गएका बखतमा 15-15 दिनमा भगवान् जानुहुन्थ्यो।
यता यता फर्किनु,
15-15 दिनमा गएर चाहिँ नि एकादशीहरू उपदेश गर्नुहुन्थ्यो। युधिष्ठिर महाराजले सोध्नुहुन्थ्यो, त्यही कुरो यहाँ चल्दैछ। युधिष्ठिर उवाच, युधिष्ठिरले सोध्नुभयो,
अलि यसो गर्नु नि यता।
हे मधुसूदन, कृष्ण पक्ष श्री कृष्ण पक्षमा कुन नाम गरेका एकादशी हुन्छन्, यो मेरा उपर कृपा गरी भनिदिनुहोस्। यस्तो वचन सुनि श्रीकृष्णजी उत्तर दिनुहुन्छ, आश्विन महिनाको कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी हुन्छन्। तिनको व्रतको प्रभावले जस्तै ठुला ठुला पाप भए पनि नष्ट हुन्छन्। हे राजन, पापको नाश गर्ने तथा पितृहरूलाई अधोयोनि अर्थात् पापकर्मादिले गर्दा प्राप्त भएको नीच योनिबाट उत्तम गतिमा पुर्याउने यो कथा सावधान र एकाग्र भएर सुन्नुहोस्। यिनको कथा सुन्नाले वाजपेय यज्ञ गरेको फल बराबरको फल प्राप्त हुन्छ भनेर युधिष्ठिर महाराजलाई भगवान्ले भन्दै हुनुहुन्छ। अघि सत्ययुगमा शत्रुहरूलाई दण्ड दिने एक प्रतापी राजा हुनुहुन्थ्यो। ती यशस्वी भूपति इन्द्रसेनको नामले प्रसिद्ध हुनुहुन्थ्यो। माहिष्मतीपुरीमा धर्मपूर्वक राजा प्रजा पालन गरेर बस्दथे। ती माहिष्मतीपुरीमा राजा पुत्र पौत्र र अन्न धनले सम्पन्न तथा विष्णु भक्तिमा परायण रहन्थे। मुनि मुक्ति प्रदाता गर्ने गोविन्द भगवानको नाम स्मरण गर्दथे सधैँ र विधिपूर्वक सम्यक प्रकारले अध्यात्म चिन्तन आफ्नो समय व्यतीत गर्दथे। केही काल व्यतीत भएपछि एक दिन राजा सुखपूर्वक सभामा बसेका थिए। त्यसै बेला आकाश मार्गबाट बुद्धिमान नारदमुनि त्यहाँ पाल्नुभयो। तिनी आएको देखेर नम्रतापूर्वक राजा हात जोडेर उभिएर विधिपूर्वक अर्घादिले पूजा गरी आगन्तुक नारद मुनिलाई उत्तम आसनमा बसाल्नुभयो। अनि आनन्दले बसेर ती नारद मुनि राजालाई भन्दा भए, हे राजेन्द्र, तिमी राजाको साथै अङ्गमा कुशल छौ। तिम्रो बुद्धि धर्ममा स्थित छ। तिमी विष्णु भक्तिमा परायण छौ। हे देवर्षि नारदको कुरा देवर्षि छौ। देवर्षि नारदको कुरा सुनेर ती महिष्मतीको राजा इन्द्रसेन भन्न लागे, हे मुनि श्रेष्ठ, हजुरको कृपाले सर्वत्र कुशलै कुशल छ। आज हजुरको दर्शनले मेरो समस्त यज्ञादि क्रिया पनि सफल भयो। हे मुने, हजुर कृपा गरेर आफ्नो आगमनको कारण आज्ञा होस्। राजाको यस्तो कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, शार्दूल आश्चर्य गराउने मेरो कुरा सुन। हे नृपोत्तम, म एक पटक ब्रह्मलोकबाट यमलोकमा गएको थिएँ। त्यहाँ भक्तिपूर्वक यमराजाबाट पूजित भएर आसनस्थ भए। त्यहाँ धर्मशील सत्यवान यमले भगवान भास्करको उपासना गर्दछन्। तिनै यमराजको सभामा अति पुण्यशील तिम्रा पितालाई व्रत भङ्ग भएको पापले गर्दा त्यहाँ रहेको मैले देखेँ। हे राजन, तिनले तिम्रा निम्ति जे सन्देश भनेको छ त्यो म तिमीलाई भन्दछु। तिनले भने, माहिष्मतीपुरीमा इन्द्रसेन नामक राजा छन्। हे ब्राह्मण, मेरा त्यस पुत्रलाई गएर भनिदिनु होला कि मैले भनेको छु कि पूर्वजन्ममा व्रतमा केही विघ्न हुनाको कारण म यमराजको समीपमा निवास गर्दैछु। हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दान गरेर मलाई स्वर्ग प्राप्ति गरिदिनुहोस्। यो तिनको समाचार मैले तिमीलाई सुनाइदिएँ। हे राजन, तिमीले आफ्नो पिताको स्वर्ग प्राप्तिका निमित्त इन्दिरा नामक एकादशीको व्रत गर। त्यसको प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। अनि राजा सोध्न लागे, हे भगवान, कृपा गरेर इन्दिरा एकादशीको वर्णन गर्नुहोस्। यो कुन विधिले गर्नुपर्छ, कुन पक्षमा र कुन तिथिमा गर्नुपर्छ? नारद ऋषि उत्तर दिनुहुन्छ, हे राजन, म त्यो व्रतको शुभदायक विधि भन्दछु, सुन। आश्विन कृष्ण पक्षमा दशमीको दिन प्रातःकालमा श्रद्धापूर्वक स्नान गरेर फेरि मध्याह्न कालमा नदीहरूमा स्नानले निवृत्त भई श्रद्धा तथा भक्तिपूर्वक पितृहरूको प्रसन्नताको लागि श्राद्ध गरेर एकपल्ट भोजन गर्नु। त्यस दिन भूमिमा शयन गर्नु। अरू अर्को दिन एकादशीको दिन निर्मल प्रातःकाल भएपछि दत्युन गरेर मुख प्रक्षालन गर्नु र फेरि व्रतको नियम अर्थात् सङ्कल्प भक्तिपूर्वक ग्रहण गरी प्रतिज्ञा गर्नु। आज समस्त योग्य वस्तु खाने कुराहरूको त्याग गरेर निराहार गर्नेछु भन्ने मनमा ध्यान गर्नु, सङ्कल्प गर्नु। भोलिपल्ट भोलि भोजन गरौँला। हे पुण्डरीकाक्ष, म हजुरको शरण छु। यस्तो प्रकारको नियम गरेर सङ्कल्प गर्नु। मध्याह्नको समयमा शालिग्राम भगवानको अगाडि विधिपूर्वक श्राद्ध गरेर दक्षिणासहित उत्तम ब्राह्मणहरूको पूजा गरेर तिनीहरूलाई श्रद्धापूर्वक भोजन गराउनु। फेरि पितृहरूको श्राद्ध गरेर जो शेष रहोस् त्यसलाई सुँघेर गाईलाई दिनु अनि गन्ध पुष्प धूप दीप आदिले ऋषिकेश भगवानको पूजा गरेर रात्रिमा केवल भगवानको समीपमा जागरण बस्नु। त्यसपछि द्वादशीका दिन प्रातःकाल भक्तिपूर्वक श्रीहरि भगवानको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु र भाइ बन्धु तथा पुत्र आदिले सहित भएर स्वयं पनि मौन भएर भोजन गर्नु। हे राजेन्द्र, यसरी जितेन्द्रिय भएर व्रत गर्नु। यस्तो प्रकारसित व्रत गर्नाले तिम्रो पिता विष्णुलोक वैकुण्ठ जानेछन्। राजालाई यस्तो भनेर नारद मुनि अन्तर्धान भएपछि त्यो राजाले मुनिले भनेकै विधि अनुसार व्रत गर्नाले हे कौन्तेय, ती राजाको पुत्र अर्थात् इन्द्रसेनले अन्तःपुरमा स्त्रीहरू र नोकर सहित व्रत गरे। त्यस व्रतको प्रभावले आकाशबाट पुष्पवृष्टि भयो। तिनका पिता गरुडमा चढेर श्री विष्णुलोकमा जाँदा भए र राजर्षि इन्द्रसेन पनि निष्कण्टक राज्य गर्न थाले। फेरि पुत्रलाई राज्यमा बसालेर आफू पनि ब्रह्मलोकमा गए। यस्तो इन्दिरा एकादशीको व्रतको महात्म्य मैले तिमीलाई भने। यसलाई पढ्नाले सुन्नाले मानिस समस्त पापबाट मुक्त हुन्छ। सबै प्रकारको सुख र ऐश्वर्यको भोग गरेर धेरै काल पर्यन्त विष्णुलोकमा निवास गर्दछ। इति श्री ब्रह्म वैवर्त पुराणे आश्विन कृष्ण पक्षे इन्दिरा एकादशी व्रत महात्म्यं समाप्तं। तत्सद्भगवत् समाराधनं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासे।
सुतौ तरुणौ गृहीत्वा प्रेमैकरूपा विलासी।
श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यतिपतिपदलिङ्गं कौशिकाब्धिचन्द्रं षट्हरिकुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयननार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
लिङ्गं कौशिकाब्धिशचन्द्रं ससरिकुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
कौण्डिन्यवंशपाशनिधिपूर्णचन्द्रं श्रीयोगिराजचरणौ शनशक्तचित्तं स्वाचार्यदेववचनामृतपाणतुष्टं नारायणं गुरुवरं सततं नमामि।
गुरुवरं नमामि।
श्रीलक्ष्मी छषठारिनाथ यतिराज गोविन्दपादानुजं नित्यं ध्यातरहस्य तत्त्वविमलं मुक्त्यापदं शौचम्। श्रीयोगी कमलार्यदेशिकदया दीक्षादिशोभायुतं नित्यं श्री उपमन्यगोत्रमनघं श्रीवासुदेवं भजे।